गानोदरमा पाएँ। गर्दन दुख्यो, टाउको दुख्यो, कम्मर दुख्यो, साह्रो छाती पोल्यो, रातैभरि रात काट्न गाह्रो, भोकै निन्द्रा लाग्ने चक्की कति खाएँ, फेरि नयाँ जीवन दिने गानोदरमा पाएँ। टिचिङ र वीर जस्ता हस्पिटल कति धाएँ, डाक्टरले दिएको सारा दबाई खाएँ, निको होला भन्दा झनै दुःख पाएँ, फेरि नयाँ जीवन दिने गानोदरमा पाएँ। निकै रोगी एउटा साथी आरजी जियल खाएको, निकै रोगी एउटा साथी आरजी जियल खाएको, 2-4 महिना खाँदा खाँदै देखे निको भएको। डिएक्सनको मेम्बर पनि मैले सामान खाएँ, फेरि नयाँ जीवन दिने गानोदरमा पाएँ। स्वास्थ्य दिने डिएक्सनमा, डिएक्सनले स्वास्थ्य दिने डिएक्सनले नयाँ जीवन दिन्छ, लागि परौँ बसी खाने पेन्सन बनाइदिन्छ। कम्मरमा धन बोकी व्यथा निको हुन्न, कम्मरमा धन बोकी व्यथा निको हुन्न, स्वास्थ्य बन्छु डिएक्सनले, स्वास्थ्य बन्छु डिएक्सनमा जाडो रक्सी छुन्न, स्वास्थ्य बन्छु डिएक्सनमा जाडो रक्सी छुन्न। नमस्ते, मेरो नाम कुल बहादुर श्रेष्ठ, म तपाईँहरू समक्ष प्रेजेन्टेसन लिएर आइसकेको छु। यो आजको प्रेजेन्टेसन एउटा सफल जीवनको बारेमा छ। कतिपय सफल साथीहरूले यो कुराहरू जानकारी पाइसक्नु भएको छ कि के को विषयमा आज हामी बोल्नेछौँ। यो मेरो परिचय कुल बहादुर श्रेष्ठ, मेरो कन्ट्याक्ट नम्बरहरू तपाईँले मलाई फेसबुकमा पनि एड गर्न सक्नुहुनेछ। र आजको यो कार्यक्रम हामी एक महिना अगाडिदेखि नै यसको व्यवस्थापनमा लागिरहेको थियौँ। यसको व्यवस्थापनमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो आज यो ऐतिहासिक लामो 1.5 वर्षको समय पश्चात आज हामी एउटा छाना मुनि एउटा हलमा छौँ। एकदमै खुसीको कुरा छ। तपाईँहरू सम्पूर्णलाई हाम्रो डिएक्सन रियाद टिमको र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूलाई एउटा जोरदार ताली। हामी एउटा यस्तो व्यक्तिको बारेमा तपाईँहरूलाई म छोटो मिठो जानकारी दिन चाहन्छु, जुन व्यक्तिले विश्वलाई एउटा इन्सपायर, उहाँ एउटा आइकनको रूपमा चिन्नुहुन्छ। त्यो व्यक्तिको बारेमा म थोरै चर्चा गर्छु र म मेरो विषयतिर पनि तपाईँहरूलाई लिन जान चाहन्छु। उहाँ व्यक्ति हुनुहुन्छ 21 वर्षको उमेरमा बिजनेसमा असफल हुनुभएको छ। यो कथाले सायद तपाईँको जीवनमा अझै ऊर्जा थप्ने मैले विश्वास लिएको छु। 21 वर्षको उमेरमा बिजनेसमा असफल हुनुभयो, 22 वर्षको उमेरमा चुनावमा हार्नुभयो, असफल हुनुभयो, 24 वर्षको उमेरमा बिजनेसमा असफल हुनुभयो, 26 वर्षको उमेरमा उहाँको श्रीमतीको मृत्यु र 27 वर्षको उमेरमा मानसिक सन्तुलन गुमाए र 34 वर्षको उमेरमा फेरि काङ्ग्रेसको चुनाव हार्नुभयो र 45 वर्षको उमेरमा सिनेटको चुनाव पनि हार्नुभयो र 47 वर्षको उमेरमा भाइस प्रेसिडेन्टको चुनाव पनि हार्नुभयो। उहाँले निरन्तर रूपमा 49 वर्षको उमेरमा फेरि सिनेटको चुनाव हारिसके पछाडि उहाँले तर यति असफलताको बावजुद पनि तर आफ्नो हारमा कहिल्यै पश्चाताप नगरी सङ्घर्ष गरिरहनुभयो र 52 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति बन्ने अब्राहम लिङ्कनको उहाँको एउटा जोरदार तालीले उहाँलाई सम्मान गरौँ, जसले गर्दाखेरि उहाँ हाम्रो एउटा आइकोन हुनुहुन्छ। यदि जीवनमा असफलताले तपाईँलाई छेक्छ भने तपाईँ छेकेर छेकिनु हुँदैन। असफलता नै हाम्रो सफलताको एउटा पहिचान हो। त्यसकारणले जसले सङ्घर्ष गर्छ उसैको जित अवश्य हुन्छ भन्ने एउटा उदाहरण अब्राहम लिङ्कनबाट पनि हामीले सिक्न सक्छौँ। Yes or no? हामीले असफलता हाम्रो जीवनको अन्त्य होइन। तपाईँको प्रयास जब गर्नुहुन्न त्यस पछाडि तपाईँ हार्नुहुन्छ, तर प्रयास निरन्तर गर्नुभयो भने तपाईँ कहिले पनि हार्नुहुन्न। तपाईँलाई हराउने भनेको तपाईँ स्वयं आफै हो, अरू कसैले पनि हराउन सक्दैन। यो कुरा तपाईँले लेखेर राख्नुहोला। डिएक्सन किन गर्ने त? This is free life. तपाईँको शरीरमा यदि रोग छैन भनेदेखि तपाईँले संसारको सबै शक्तिसँग लड्न सक्नुहुन्छ। सक्नुहुन्छ कि सक्नुहुन्न? डिएक्सन हामी यहाँ यसरी रात दिन चाहिँ हामी डिएक्सन गर्दैछौँ के का लागि? हामी हरेक कुरा हामीले प्राप्ति गर्न, सुप्रियर लाइफको लागि। यदि disease free, disease free यानि रोगमुक्त हुनको लागि हामीले डिएक्सनको उत्पादन सेवन गर्न अति नै आवश्यक छ, डिएक्सन आवश्यक छ। त्यस्तै गरेर फ्री मनी फ्रिडम, यदि तपाईँ आफूले आवश्यक परेका हरेक कुराहरू स्वतः सजिलो र सहज रूपमा यदि प्राप्त गर्न सक्नुहुनेछ डिएक्सनमा, त्यसको लागि हामीले डिएक्सन गर्दैछौँ। Yes or no? Free from money यानि फाइनेन्सियल फ्रिडम। तपाईँलाई कुनै पनि कुराहरू किन्न मन लाग्यो, पैसा छैन, त्यो फाइनेन्सियल फ्रिडम भयो त।
भएन। तर डिएक्सनको सिस्टममा त्यो यो एउटा मार्केटिङ प्लान छ, यदि त्यसलाई हामीले फलो गर्यौँ भने हामीले आफ्नो कम्पनीको काम सँगसँगै एउटा एक्स्ट्रा इन्कम हुने बाटो हामीले पाउन सक्छौँ। त्यस्तै गरेर टाइम फ्रिडम, हेर्नुहोस् त, टाइम हामीले कसलाई दिनुपर्ने हुन्छ? आफ्नो लागि प्रयोग गर्नु पर्यो, फ्यामिलीको लागि प्रयोग गर्नु पर्यो, बिजनेसको लागि, सोसियल वर्कको लागि। अहिले भर्खरै हामीले एउटा सोसियल वर्क गऱ्यौँ, 911 रियल हामीले उठायौँ, एउटा पीडितलाई सहयोग गऱ्यौँ। त्यो हाम्रो कर्म हो कि होइन? यो हाम्रो कर्म, यो कर्मको फल अवश्य हामीले प्राप्त गर्छौँ, तर त्यो ढिलो चाँडो। कर्म गर्दा कहिले पनि तपाईँले आफ्नो फाइदा नहेर्नुहोस्, तपाईँको त्यो कर्मले अटोमेटिक भगवान्ले हामीलाई त्यसको रिवार्डहरू दिने गर्छ। हामीलाई चाहिँ त्यसको हरेक कुराहरू हाम्रो चाहिँ बिस्तारै बिस्तारै आउने गर्छ। त्यो कारणले टाइम फ्रिडम भनेको हाम्रो समयमा हामी चल्नुलाई नै टाइम फ्रिडम भनिन्छ, समयको स्वतन्त्रता। अहिले हेर्नुहोस् त, कोही 8 घन्टा, कोही 12 घन्टा, कोही 10 घन्टा काम गरिरहेछ, ड्युटी छोडेर हिँड्न सक्ने अवस्था छैन, हो कि होइन? भनेपछि यो टाइम फ्रिडम भयो त? भएन। नभइसके पछाडि यदि डिएक्सएनमा हामी रहेर त्यो इन्कम, कम्पनीबाट आउने इन्कम यदि हामीले बनायौँ भने कम्पनीमा रहे पनि नरहे पनि हामी आफ्नो हिसाबले चल्न सक्छौँ। Yes or no? This is the time freedom जसमा हामीले डिएक्सनको मार्केटिङ प्लानले हामीलाई दिन्छ। र फ्री ट्राभलिङ, हेर्नुहोस् त, डिएक्सएन कम्पनीले हामीलाई निःशुल्क विश्व भ्रमणको लागि अफरहरू दिइरहेको छ। हामीले यदि त्यो अवसरलाई, त्यो चुनौती, त्यो मौकालाई यदि हामीले लिन सक्यौँ, त्यसलाई ग्र्याब गर्न सक्यौँ, त्यसको नियमअनुसार हामी अगाडि चल्न सक्यौँ भने विश्वमा हामी फ्रीमा घुम्न सक्छौँ, बिना पैसा इन्जोय गर्न सक्छौँ, रमाइलो गर्न सक्छौँ। सोसियल वर्क, अहिले भर्खरै हामीले सोसियल वर्क गऱ्यौँ। यहाँ डिएक्सनले डिएक्सन मात्र गर्न सिकाउँदैन, जीवन बाँच्न र बचाउन पनि सिकाउँछ। Yes or no? यहाँ हामीले आफू बच्नेहरूलाई पनि बचाउने, आफू सिक्नेहरूलाई पनि सिकाउने, त्यो पनि निस्वार्थ, एकदम व्यक्तिगत, कसैसँग व्यक्तिगत स्वार्थ हुँदैन यसमा, तर पनि हामी सोसियल वर्कमा लागिरहेका छौँ मित्रहरू। यसको लागि हामीलाई डिएक्सन आवश्यक छ। नेम एन्ड फेम, ताली खोइ, नेम एन्ड फेम, तपाईँ नाम र शोहरत इज्जतको लागि हामी लडाइँ लडिरहेका छौँ। देश, आफ्नो घर परिवार, आफ्नो साथी सबै छोडेर आएका छौँ। उहाँको अहिले नेम र फेममा कुनै कमी छ? दातो डाक्टर लिम सियोजिन। अब हामीले उदाहरण दिँदाखेरि बिल गेट्सको दिनु पर्दैन, विश्वमा धनाढ्य व्यक्ति र सफल व्यक्तिको उदाहरण हामीले डाक्टर लिम सियोजिनको पनि दिन सक्छौँ। This is the name and fame. यदि तपाईँ डिएक्सन निरन्तरमा गर्नुहोस्, कैयौँ मान्छेले सुप्रिय जीवन बाँचेका छन्, आफ्नो प्राइभेट जेटमा हिँडिसकेका छन् डिएक्सन लिडरहरू। त्यो कारणले हामीले डिएक्सन गर्नु भनेको नाम र शोहरत इज्जतको लागि। Yes or no? Be your own boss. हामी एउटा बोसको अन्डरमा छौँ। यो गर, उठ, बस, खा, सुत, कसले हामीलाई अर्डर गर्छ यहाँ? बोसले गर्छ। तर डिएक्सनमा मेरो बोस म नै हो, मेरो बोस कोही पनि होइन। यदि तपाईँको लिडरले तपाईँलाई बोस बन्नको लागि प्रोत्साहन गरिरहनु भएको छ भने त्यो लिडरलाई तपाईँले बिहान उठेर सधैँ सल्युट गर्नुहोस्, किनकि तपाईँलाई नोकर होइन मालिक बनाउँदै हुनुहुन्छ। मालिक बन्नको लागि तपाईँलाई सुझाव दिँदै हुनुहुन्छ, तपाईँ आफ्नो मालिक आफै बन्नुहोस् भनेर तपाईँको लिडरले तपाईँलाई चाहिँ जानकारी दिँदै हुनुहुन्छ। Be your own boss, आफ्नो मालिक आफै बन्नुहोस्, अरूलाई बन्न नदिनुहोस्। किनभने अघि नै हाम्रो एउटा महिलाले भनेर, म्याडमले भनेर गइसक्नुभयो, हामी खुसी अरूको जीवनमा खोज्छौँ, अरूसँग खोज्छौँ, खुसी त आफैसँग हुन्छ, तर त्यो आफूसँग भएको खुसी हामी त्यसलाई सेलिब्रेट गर्न सक्दैनौँ। त्यस कारणले त्यो मान्छे भनेको मै आफूभित्र भएका कलालाई चिन्न नसकेर हो, किनभने हामीसँग सबै थोक छ। Be your own business. तपाईँले 100 पिभी गरेन भनेर डिएक्सनको म्यानेजरले आएर लौरो लिएर कुट्छ, किन गरिनस् पिभी भनेर भन्छ। भनेपछि डिएक्सन के हो त? यो मेरो बिजनेस, यो मेरो रिस्पोन्सिबिलिटी हो, यो मेरो काम हो। सधैँ हामीले यो सोच्नुपर्छ कि डिएक्सन कम्पनी भनेको मेरो, हाम्रो पनि होइन, मेरो। सधैँ सम्झिनुहोस्, डिएक्सन भनेको हाम्रो। यसका लागि हामीले असहाय व्यक्तिहरूलाई हात दिएर उठाएका छौँ, रोगी पीडितलाई सहयोग गरेका छौँ, कैयौँ चाहिँ पीडितहरूको घाउको मलम बनेका छौँ, छ कि छैन? भनेपछि अहिलेसम्म हामीले कैयौँ व्यक्तिहरूलाई उद्धार गरेका छौँ साउदी अरबबाट, रियादबाट, हामी डिएक्सनको माध्यमबाट। तपाईँ।